Ka whakamanuwhiritia koe e au. Ā, ka mate, ka mate, ka ora, ka ora, ka mate, ka mate, ka ora, ka ora,
यो दृश्य हो न्युजिल्यान्डको संसदको, जब सदनमा 22 वर्षीय एक युवा सांसदले प्रस्तावित विधेयकमा असहमति राख्दै विधेयक च्यातेर संसदमै आफ्नो परम्परागत हाका नृत्य प्रस्तुत गर्न थाल्छिन्। त्यसपछि अन्य सांसद र ग्यालेरीबाट समेत हाका नृत्य सुरु हुन्छ। हाकाको तालले संसद गुन्जायमान बन्छ। अहिले त्यही भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। बिहिबार जब सदनमा त्यहाँका आदिवासी माओरी समुदायको अधिकार खुम्चाउने गरी 184 वर्ष पुरानो सन्धि पुनर्व्याख्यासहितको विधेयक प्रस्तुत हुन्छ। माओरी समुदायका सांसदहरूले उक्त विधेयकको विरोधमा संसदमै आफ्नो परम्परागत हाका नृत्य प्रस्तुत गरेर विरोध गरेका छन् र सदन अवरुद्ध पारेका छन्। अहिले सदनको त्यही दृश्य सामाजिक सञ्जालबाट विश्वभर भाइरल बनिरहेको छ। सन् 1840मा ब्रिटिस क्राउन र आदिवासी माओरी अगुवाहरूबीच भएको सन्धिका आधारमा न्युजिल्यान्ड देश स्थापना भएको थियो। तर हाल आएर सत्तारूढ गठबन्धनले त्यही सन्धिमा भएका लिखतहरूको पुनः व्याख्या गर्ने र आदिवासी माओरी समुदायको अधिकारमा कटौती गर्ने गरी विधेयक प्रस्तुत गरेपछि न्युजिल्यान्डमा त्यसको विरोध हुँदै आएको छ। यहाँ कुल जनसङ्ख्याको 20% हिस्सा ओगट्ने माओरीहरूले उक्त विधेयकको विरोध गर्दै आएका छन्। त्यसबारे संसदमा पनि यसअघि पनि विरोध हुँदै आएको थियो। तर बिहिबारको बैठकमा सभामुख जेरी ब्राउनलीले उक्त विधेयक भोटिङका लागि प्रस्तुत गर्ने कार्यसूची रहेको थियो। ब्राउनलीले विधेयकको पहिलो खण्ड प्रस्तुत गरिसकेपछि संसदमा विपक्षमा रहेको माओरी पार्टीका सांसदहरूलाई विधेयकको पक्षमा मतदान गर्ने बारे सोधेका थिए। त्यसपछि संसद बैठक अशान्त बनेको थियो। सभामुख ब्राउनलीको प्रश्न आउने बित्तिकै माओरी पार्टीकी 22 वर्षीय युवा सांसद हाना रावहिती माइपी क्लार्कले प्रस्तावित विधेयक च्यातेर हाका नृत्य प्रस्तुत गर्न सुरु गरिन्। हाका आदिवासी माओरी समुदायको ऐतिहासिक सांस्कृतिक नृत्य हो। हानाले हाका नृत्य सुरु गर्ने बित्तिकै संसदका अन्य सदस्यहरूले पनि नृत्य सुरु गर्छन् भने ग्यालेरीबाट पनि हाका नृत्य सुरु हुन्छ। जबकि अहिले न्युजिल्यान्डमा गएको दिनदेखि उक्त विधेयकको विरोधमा विरोध प्रदर्शन हुँदै आएको छ। माओरी समुदायले भने आफूमाथि हुँदै आएको अन्याय र अत्याचारको सम्बोधन हुने गरी कानुन बनाउनु पर्ने माग गर्दै आएका छन्। राजनीतिक विश्लेषकहरूले भने हाल संसदमा पुगेको यो विधेयक पारित भए न्युजिल्यान्डमा जातीय विभाजन सिर्जना हुने चेतावनी दिँदै आएका छन्। यद्यपि विधेयकको पहिलो खण्ड भने बिहिबार नै संसदबाट पारित भइसकेको छ। माओरी सांसदहरूको विरोधका कारण बिहिबारको बैठक करिब आधा घण्टासम्म अवरुद्ध भए पनि 30 मिनटको ब्रेकपछि भने सांसद मेपे क्लार्कलाई सदनबाट निलम्बन गरी गठबन्धन दलले विधेयक पारित गरेको थियो। तर विधेयक पारित भए पनि पूर्ण कार्यान्वयनमा आउने वा नआउने भन्ने बारे अन्यल छाएको छ। हालै प्रधानमन्त्री क्रिस्टोफर लक्सनले पनि उक्त विधेयकलाई विभाजनकारी भएको टिप्पणी गरेका छन्। 123 सदस्यीय संसदमा माओरी पार्टीबाट 6 जना मात्रै सांसद रहेका छन्।